सेवा नमस्ते साथीहरू, आज हाम्रो किचनमा एउटा फरक किसिमको खानेकुरा बन्दैछ। आज चाहिँ म बनाउने होइन कि म चाहिँ क्यामेरा पर्सन हो। अनि यहाँ लोचनको स्पेसल, एकदम स्पेसल डिस बन्दैछ। हाम्रो सायुले अस्तिबाट पापा बनाइदिनु न बनाइदिनु न भनेको भनेको थियो रिक्वेस्ट गरेर। अनि आज चाहिँ हामी एग रोल अथवा के भन्छ अन्डा रोल बनाउँदैछौँ। यसको लागि चाहिँ सुरुमा अब यो डोलाई यसरी पातलो हुने गरी रोटी बेल्नुपर्छ। अनि रोटीको तयारी गर्दैछ लोचनले चाहिँ। अनि अब यसरी पहिला बेलिसक्ने, अब यो चाहिँ एकदम पातलो हुनुपर्छ क्या। अनि यसमाथि चाहिँ भरे अन्डा लाउने अनि त्यहाँ किमाहरू लाउनुपर्छ क्या, भेजिटेबल किमाहरू। अनि त्यसपछि बन्छ। हेर्दै जानुहोस् ल साथीहरू। हाम्रो रोटी चाहिँ बेलिसकेको छ साथीहरू। अब यसलाई चाहिँ तातो ततिएको कराईमा चाहिँ हल्का डाम्नुपर्छ क्या यसलाई। अब नटासियोस् भनेर तेल लाएर मजाले कराईलाई चाहिँ तताएर अनि हल्का सेक्ने। अनि सबैलाई अब यो रोटी जति सबैलाई त्यसरी नै अब एउटा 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 गर्दै गर्नुपर्छ साथीहरू। त्यही अनुसार हामीले चाहिँ यहाँ रोटी अब हल्का सेक्दै दह्रो, अब काँचो मैदा अब बेलेको रोटी त लुलो गिलो हुन्छ। अनि यसलाई चाहिँ हल्का दह्रो बनाउनुको निम्ति चाहिँ हल्का सेक्दै हामीले यसरी तयार गर्दैछौँ साथीहरू। रोटीहरूलाई पनि लगभग साथीहरू सेकिसकियो। अब यसमा लाउने के भन्छ भेजिटेबल्सहरूको यो कटिङ भइसकेको छ। यहाँ चाहिँ काँक्रा, मुला, गाजर र प्याज छ। अनि यसलाई हल्का ओइलाउने के भन्छ ओल्साउने मात्रै क्या, थोरै तेल लाएर त्यही रोटी डामिसकेकोमै हामीले चाहिँ यसो गर्दैछौँ। हामीले भन्नाले लोचनले चाहिँ यस्तो गर्नुहुँदैछ। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु साथीहरू। यो भेजिटेबलमा चाहिँ नि साथीहरू मसलाहरू त्यस्तो केही लाउनु पर्दैन, नुन हल्का अनि अजिना थोरै मात्रामा, त्यति भए हुन्छ। हुन्छ साथीहरू, हाम्रो भेजिटेबल्स पनि लगभग तयार भइसक्यो। यसलाई अब चट्ट एउटा भाँडोमा राख्ने अनि फेरि अघि अब सेकेको रोटीलाई चाहिँ त्यही प्रोसेस अब यही कराईमा लाउँदै अन्डा लाउँदै अनि घोल्दै तयारी गर्ने साथीहरू। अनि साथीहरू यो चाहिँ अरू अब चाउचाउ यताउता त्यो स्पाइसी खानेकुराहरू भन्दा पनि यो चाहिँ अलिकति हेल्थलाई पनि राम्रो हुन्छ लाग्यो क्या। अब मसालेदार अब त्यस्तो पनि हुँदैन। अनि भेजिटेबल्सहरू भएको हुनाले अनि हेल्थलाई पनि राम्रो गर्छ जस्तो लाग्यो क्या साथीहरू। हामीले चाहिँ अब यो भेजिटेबललाई बाहिर निकालिसक्यौँ। अनि त्यहीमा चाहिँ अब रोटी अघि हल्का सेकेको रोटीलाई चाहिँ कराईमा थोरै तेल लाउने अनि यसरी सेक्दै अन्डा अब हामीले डबल अन्डाको पनि गर्न सकिन्छ। अनि नुन यसरी लाउनुपर्छ अनि हल्का चलाउँदै वरिपरि रोटी जत्रो रोटी छ त्यतिभरि चाहिँ पुरा दल्नुपर्छ क्या, घोलेर घुमाएर अनि यसलाई सेक्नुपर्छ साथीहरू। साथीहरू एउटा कुरा चाहिँ अचम्म लाग्छ क्या, मेरो अब सायुले भेजिटेबल्सहरू त्यो गाजर, मुला, काँक्राहरू बाहिर त्यो सलादको रूपमा चाहिँ खाऊ भन्दा खाइदिँदैन। अनि अब यो रोटीभित्र लुकेको चाहिँ अब काँचो काँचै हुन्छ, हल्का ओइलाएको त हुन्छ। अनि त्यसलाई जति लाए पनि मिठो छ भनेर खाइदिन्छ क्या। अनि यो चाहिँ गुड आइडिया जस्तो पनि लाग्छ क्या भेजिटेबल नखानेलाई। अनि साग त झन् परै जाओस्, खाँदै खाँदैन। अनि एकचोटि चाहिँ साग लाएर ट्राई गर्नु पर्ला भन्दैछु यसलाई। साथीहरू हाम्रो एग रोल धमाधम बन्दैछ। हामी कतिजना 5, 6, 7जनाको लागि 7वटा मात्रै रोल तयार गर्दैछौँ। अब धेरैवटा बनाउन त झ्याउ लाग्छ, डबल डबल पनि खान त खान सकिन्छ है यो। अब त्यस्तो वाक्क लाग्ने त्यस्तै हुँदैन अनि मिठो, छिटो मिठो। अनि साईलाई चाहिँ अब पुग्दैन होला डबल खाने बानी। अनि सबैजनालाई एउटा एउटा गरेको छौँ। अनि सबै बनाइसक्ने अनि मात्रै सबैजना बसेर खाने भनेर यहाँ म चाहिँ भिडियो गरेको गरेकै, लोचनले चाहिँ पकाएको पकाएकै छ। साथीहरू, हजुरहरूले पनि हेरेर यसरी नै बनाएर खान सक्नुहुन्छ। हामीले नि अब यो रोटीको दुईतिरै पनि अन्डालाई राख्न सकिन्छ। अब त्यसो गर्दा डबल डबल अन्डावाला भनिन्छ है त्यो चाहिँ। अनि त्यसरी पनि खान सकिन्छ अनि यो सिङ्गल पनि खान सकिन्छ। अब डबल गर्दा चाहिँ अलिक हेभी हुन्छ क्या, मलाई चाहिँ सिङ्गलै मनपर्छ, सिङ्गलै बनाएर खाऊँ भनेर हामी यहाँ भन्दैछौँ। यो चाहिँ लगभग चारवटा जति भइसक्यो साथीहरू हाम्रो। अब लगभग बनिसक्न लागिसक्यो। बनिसकेर चाहिँ अब कस्तो हुन्छ, हामी कस्तो हुन्छ भने यो मिठै हुन्छ। हामी प्रायःजसो बनाएर खाइरहेको छौँ। अनि हिजो आज चाहिँ धेरै टाइम भइसकेको थियो नखाएको। अनि सायुले छुट्टीको बेला बनाइदिनु न हौ, बनाइदिनु भनेर उसले चाहिँ खाइराखेको थियो। उसलाई मुखमा जिब्रोमा रहिरहेको त्यो स्वाद चाहिँ फेरि पनि बनाइदिनु न हौ यस्तो उस्तो भनेर रिक्वेस्ट गरिरहेको छ कि उसलाई मन परेको बेला चाहिँ। अनि आज यसो जागर चल्यो अनि बनाइदिने अनि आफू पनि खाने भनेर दिउँसोको खाजाको रूपमा चाहिँ हामी बनाउँदैछौँ। यहाँ चाहिँ अलिकति नुन धेरै भएछ क्या साथीहरू। यसरी हजुरहरूले पनि हेरेर अब छिटो मिठो खाजाको रूपमा हेल्थलाई पनि राम्रो हुने एग रोल बनाएर खानु सक्नुहुन्छ साथीहरू। यसको लागि मसला केही चाहिँदैन त्यस्तो, हामीले त केही लाउँदैनौँ क्या, सिर्फ अब रोटी बेल्नु पर्यो, अन्डा चाहियो अनि भेजिटेबल चाहिँ अब आफूलाई हरियो परियो के के छ होइन सलादहरू तिनीहरूलाई नै यसलाई तेलमा हल्का त्यो ओइलाउनु, किन भन्दाखेरि त्यो दह्रो हुन्छ नि त भेजिटेबल्सहरू त। अनि हल्का नुन अब तेलमा फारफुर गऱ्यो भने चाहिँ नरम सफ्ट हुन्छ नि त, अनि रोटीलाई पनि छेड्दैन, खाँदा पनि अलिक सफ्ट हुन्छ। I think त्यो भनेर नै यस्तो गरिन्छ होला जस्तो लाग्छ है साथीहरू। अनि हामी चाहिँ यसरी बनाएको बनाइछौँ साथीहरू। साथीहरू, हाम्रो एग रोल लगभग सबै बनिसक्यो। अब लास्ट वान बाँकी छ, अब त्यसलाई पनि कम्प्लिट गर्ने अनि हामी मिठोसँग खानेछौँ। साथीहरू, हजुरहरूले पनि बनाएर खानुहोस् ल, मेरो भिडियो हेरेर बनाएर खानुहोस् ल। हजुरहरूलाई आउँछ भने कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अब लास्टको चाहिँ रोटी पनि ढडेछ साथीहरू। हाम्रो एग रोल कम्प्लिट भयो। अब हामी खान थाल्यौँ। साईले खान थालिसक्यो, गम कि गम अझै अर्को पनि खान्छु भनिरहेको छ। अब मेरो भागे आधी दिनु पर्यो भन्दैछु, म पनि खाँदै यहाँ भिडियो गर्दैछु साथीहरू। साथीहरू, हामी चाहिँ खाएको खाइछौँ, एकदम दामी मिठो भएछ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु सक्नुहुन्छ र हामीले बनाएको जस्तो एग रोल पनि बनाएर खानु सक्नुहुन्छ ल। अनि यहाँ हामी चाहिँ आमा छोरा यहाँ बाहिर साह्रै गर्मी भयो, घाम टलक्क लागिरहेको छ क्या। अब दिउँसोको 4:30 लगभग भइसक्यो। यतिखेर हेर्नु त घाम टलक्क लागेर यस्तो गर्मी छ। अनि आमा छोरा बाहिर बसेर गफ गर्दै यहाँ एग रोल खाँदै मजा लिँदैछौँ साथीहरू। अरूजना चाहिँ भित्र कता कता बसेर खानुहुँदैछ।
कागज टोक्यो तिमीले? त्यो होइन। सक्यो।
Thanks for watching साथीहरू। यसरी नै माया साथ सपोर्ट दिनुहोला। हजुरहरूलाई धेरै धेरै माया अनि धन्यवाद। बाई।